संसद बैठकको सुरुवातमा नै सभामुखसँग समय लिएर सांसदहरूले मुलुकले भोग्नु परेको समस्या समाधान गर्न सरकारसँग यस्तो आग्रह गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद रामकृष्ण यादवले समानुपातिक र समावेशी प्रतिनिधित्व, जनसंख्याको आधारमा निर्वाचन क्षेत्र कायम राखी तराई मधेसमा देखिएको समस्या समाधान गर्न सरकारसँग आग्रह गर्नुभएको हो। उहाँले तत्कालीन सरकारले सदनमा प्रस्तुत गरेको संविधान संशोधनको प्रस्ताव हालसम्म पारित नभएकोमा दुःख व्यक्त गर्दै तत्काल उक्त प्रस्ताव पारित गर्न माग गर्नुभयो।
किन नेपाली जनतालाई जानकारी गराएको छैन? त्यसकारण म आग्रह गर्न चाहन्छु, समस्याको समाधान वास्तवमा मैले देखेको छु कि संशोधन प्रस्ताव अविलम्ब जुन दर्ता भएको छ, अविलम्ब तपाईँको यो हाउसबाट पास होस्। त्यसको लागि रुलिङ गरिदिनको लागि म तपाईँको सम्मान्य सभामुखजीलाई आग्रह गर्न चाहन्छु।
त्यस्तै बैठकमा नेकपा एमालेका सांसद विकास लम्सालले भूकम्पबाट थिलथिलो बनेको मुलुकलाई भारतले जारी राखेको नाकाबन्दीले थप पीडा दिएकोले जनताको समस्या समाधान गर्न सबै पक्षसँग आग्रह गर्नुभयो। यससँगै भूकम्प पछिको पुनर्निर्माण सम्बन्धी विधेयक संसदमा आउन नसक्नुको कारण प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस भएको समेत उहाँले आरोप लगाउनुभयो।
हलो अड्काउने र गोरु चुट्ने काम चाहिँ सदनमा हुनु भएन, प्रतिपक्षबाट हुनु भएन। आज विधेयक आयो भने हामी चाहिँ सहज रूपमा अहिले भूकम्पले जुन समस्या छ मुलुकमा त्यसलाई हामी सहज रूपमा समाधान गर्नको निम्ति सरकार काम गर्न आतुर छ। संसदीय व्यवस्थामा संसदले हामीले चाहिँ राम्रो चाहिँ निर्णय गरेर दियौँ, सरकारलाई बिजनेस दियौँ, काम गर्ने ढोका खोलिदियौँ भने सरकारले काम गरेन भने हामीले आलोचना गर्न सक्छौँ।
संसद बैठकमा आफ्नो धारणा राख्दै एकीकृत नेकपा माओवादीकी सांसद सीता नेपालीले नाकाबन्दीका कारण मुलुक तबाही भइरहेको उल्लेख गर्दै कालो बजारीको नियन्त्रण गर्न र जनतालाई समस्याको यथार्थ जानकारी गराउन माग गर्नुभयो। उहाँले तराई मधेसको समस्यालाई वार्ता र संवादको माध्यमबाट हल गर्न आग्रह गर्दै विभिन्न क्षेत्रबाट व्यक्त भएको असन्तुष्टिलाई संविधान संशोधन गरेर हल गर्न समेत आग्रह गर्नुभयो। त्यस्तै थरुहट पार्टी नेपालका सांसद गोपाल दहितले नयाँ संविधानले थारू मधेसी नागरिकहरूको मुद्दा सम्बोधन गर्न नसकेको भन्दै तत्काल संविधान संशोधन गरी ती वर्ग र क्षेत्रलाई चित्त बुझाउन आग्रह गर्नुभयो। सांसद दहितले नयाँ संविधानले तराई मधेसको समस्या समाधान गर्न कुनै चासो नदिएको भन्दै सदनको कारवाही अघि बढ्न नसक्ने बताउनुभयो। यसपछि तराई मधेस केन्द्रित दलका सांसदहरूले नाराबाजी गर्दै सदनको वेल घेराउ गरेपछि मंसिर 6 गतेसम्मका लागि व्यवस्थापिका संसदको बैठक स्थगित गरिएको छ।